हेर्नुहोस् न गाइज, कुन चाहिँ मान्छेले खैनी सुर्ती खाएर झिल्का फ्याल्दैछ क्या अरे।
होला हौ।
चुरोट होला। बिजोगको भइगयो त।
डढ लाग्नु सुरु भइसक्यो।
बलबहादुर राई कोका खोला खानेपानीबाट आउनुभएको थियो भर्खर, बिचरा घरमा बस्नु पनि पाउनु भएन।
होलीको छुट्टी गऱ्यो।
ए विराजमान राई होलीको लागि थोरै छिटो प्याकअप गरेर आउनु भएको थियो। के गर्ने, टन्नै यो त हुनुसम्म भएछ। यो अहिले बर्खाको सिजनमा यस्तो गर्ने होइन। बर्खा अरे यो वैशाख आमामामा खडेरी समयमा डरले जान भाइ, सानो म मारिदिउँला।
खडेरीको समय हो।
म त यो कहाँको भने अमेरिकाको हेर्दै तर्सेर। कान्छा खुट्टामा लाग्छ है।
पैसा नि।
हे ईश्वर, के हो नि यो? कुन चाहिँ अपराधीले यसरी खाएपछि अलिकति व्यवस्थित गर्नुपर्छ नि। यस्तो जङ्गलमा, यत्रो ठुलो जङ्गलमा त्यो त कति पशु पन्छी हुन्छन्, पाप लाग्छ नि, यस्तो गर्नु हुँदैन। आइया, कुन चाहिँ अपराधीले हाँ, अब यो कहिले मारिसक्नु यो यत्रो?
डर हो।
अनि हो त, अनि यी यहाँ त दुलै पारिन्छ, बिस्तारै गर।
नानो।
ओए
पत्ता।
फैलेर आइहाल्छ नि, यस्तो छ हेर्नुहोस् त गाइस। यो के गरे होला यो, अचम्म लाग्यो म त। कस्तो मान्छेहरू दिमाग नभएर हो कि दिमाग भएर पनि यसो गर्छन् कि जानी जानी यस्तो पत्थर देखि देखि। इ मासाला ए
फेरि घर फेरि।
त्यत्रो अमेरिकाको देखेर पनि मान्छेहरू चेत खाँदैन रहेछ हौ। हेर्नु त यी। ओइ नानी, किन पो आएको? रोशनी नआऊ। आया हौ, त्यहाँ मुटु ढुकढुक भएको छ हौ। के गर्नु अब यो निप्छ भन्ने के ग्यारेन्टी छ यसो गर्दा पनि। दुईजना लाग्यो। बलु पहिले सानो छोड्दै म मार्छु, त अगाडि झुपझुप मार्न। रोशनी, यो फुचेको छोरी फेरि किन आएको होला? आइज यता छिटो। बलु त्यो धुवाकोमा आगो बल्दैन फेरि, उपर हेर त। हँ, छ्या, म त रिस पो उठ्यो हौ, के गरे होला हौ यस्तो। यस्तो बालाखा बच्चा फेरि पछ्याएर आउँछ। कहाँ आएको नानी त? अँ, यसरी आउनु हुँदैन त, आगोमा भेट्छ। लु यिनीहरू छिटो बाबामा छिटो जाऊ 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 बाबा जाऊ भेट। छ्या, तँ चाहिँ किन आएको? म कुट्छु है नानी अहिले तँलाई म। किन आएको? आगोमा पोल्छ खुट्टा। खोइ चप्पल, चप्पल पनि रहेनछ गैँठीको। आगोले पोल्छ थाहा पाउँछ अनि मामुले पिटेपछि अनि फेरि। आइज। के खोज्नु आएको नानी त भन त? यस्तो यो आगो लागेको आउनु हुँदैन त। पोलिन्छ पो त्यस्तो, मरिन्छ पो त्यस्तोमा त। आमा म त छ्या। ए भगवान्, आयो घोचेर त्यस्तै। खुट्टा चप्पल त लाएर आउनुपर्छ त गुइठी। अनि त्यो आगोको रापले भेट्यो भने त तँलाई त गाह्रो बनाउँछ त। आयो आयो हौ, यो हिँड्ने बानी हटेर होला। बिजोग पो हो त मेरो त। आए साह्रो सोरेको।
राम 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 रे दैव। नानी उता कालो भएकोतिर नजाए। आया दत्रुङ पनि फुल्न थाल्यो। तेरै चाहिँ हालत खराबै रहेछ बलु। यता पनि दुखै पाउँछ, यता पनि दुखै पाउँछ। बल्ल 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 पाइप जोडेर बिचराको झल्तुङ काम गरेर आएको, रेस्ट गर्न पनि पाएन। कुन चाहिँ अपराधीले यस्तो यो त्यो पापीको त हातै खिच्ची जानुपर्ने। आया हौ। हँ? थोरै त।
साइला।
यो, अबै, कानमा, अबै।
अहिले मारेको त्यो हेर्दै हेर्दै जा त।
आपाले।
ल गाई छ यस्तो आगो लागेको रहेछ, कसले लगाइदिएको नि होइन। म भर्खर हामी पनि कामबाट भर्खर आइपुगेको होइन। आइपुगेर हेर्दाखेरि आगो लागिरहेको थियो। आज हामी पनि विशेष होली पर्व भएकोले गर्दा हामी पनि ठ्याक्कै यति चाहिँ टाइम भन्दाखेरि 2:30 जस्तै कति बजीतिर झरेको हामी होइन। ठिक्क आउँदाखेरि यसरी आगो लागिरहेको थियो होइन बारी छेउमा। हाम्रो यो देख्नुभएको यो बाँस झ्याङहरू भएको हाम्रै जग्गा छेउको हो। यता आगो कसले लगाइदिएको नि होइन, आगो पुरा लागिरहेको थियो यसरी हामी आउँदाखेरि। यस्तो छ है, हामी भर्खर आएर बस्नु पाएको छैन यार। घर छेउमा आगो लागिरहेछ, डेन्जर एकदम खतरा हुन्छ आगो चाहिँ है। एक साल 81 सालमा त के हो, आज 1 गते नै आगो लाग्यो त हौ यार, चैत 1 गते। के हुँदैछ यहाँ, कसले आगो लगाइदियो यार? लगभग 150-200 मिटर पर पर यसरी आगो लाग्यो है। त्यो धुवाँ आइरहेछ, किन आयो भनेर हेर्न आएकोमा चाहिँ फेरि बस सल्किन्छ भनेर। अरे वाह, यो ग्यास कुकर कराई किन यसरी यता यस्तो छ त हौ। आगो सल्किने सम्भावना चाहिँ यहाँ रहेछ, मैले देखेँ। झरीमा भर्खरै हो, भर्खरै हामी नि ठिक्क घर आइपुगेको हेरेको आगो पुरा आइरहेको थियो माथितिरबाट होइन। पुरा यो कराई छ यहाँनिर, के के को कराई हो यो, कसले राखेको यो? थाल रहेछ, थाल कराई यस्तो छ। भन्दा मारिसक्यो यार। राति भएको भए त डेन्जर हुन्थ्यो नि हौ, राति चाहिँ भएको भए होइन, राति भएको भए चाहिँ डेन्जर हुन्थ्यो। यस्तो छ। केराको पत्ताहरू यस्तरी ओइलिसकेको छ। आमामा, आज होली पनि मनाउनु पाइएन, तर केही छैन। हाम्रो चाहिँ होली मनाउने भन्दा पनि हाम्रो टिमका साथीहरूले, मेरो टिमका साथीहरूले मनाउने चाहिँ हो। हामी चाहिँ हाम्रो चाहिँ जुठो परेको हुनाले हामी चाहिँ अब मनाउनु पाइँदैन होइन। त्यही पनि आराम चाहिँ गर्ने साह्रै धोको थियो। हौ, आराम चाहिँ अब चाहिँ आराम गरिन्छ, जस आगो मारिसक्यो होइन। ल आजलाई यस्तै भइहाल्यो है, अर्को पालि चाहिँ यस्तो नहोस् भन्दै म राखेँ है। ल बाई।